सभाको नाममा त्यहाँ भिजिलान्ते प्रयोग भयो, घुसपेट भयो, घुसपेट भयो, काङ्ग्रेसका कार्यकर्ताहरू घुसपेट भएर।
हो, उनीहरूको त्यो अहिले त्यो आइरहेछ, एकदम त्यो आइरहेछ, एकदम त्यो आइरहेछ। त्यो बोलेको भिडियो म तपाईँलाई पठाइदिन्छु है, म पठाइदिन्छु।
हजुर, ए
यो भिजिलान्ते घुसाएकै हो भनेर उनीहरूले बोलिरहेको भिडियो म तपाईँलाई पठाइदिन्छु, त्यो पनि हाल्नु होला बरु यहाँ, म पठाइ नै दिन्छु।
हजुर, हो हो।
उनीहरू रेडियो सर्भर, हेटौँडाको रेडियो सर्भरको अध्यक्ष म हो, त्यहाँको चाहिँ त्यहाँको हो, गगन मिडिया प्राइभेट लिमिटेडको चाहिँ अध्यक्ष म हुँ।
ए अनि गगनै राख्नुभयो फेरि नाम?
गगन मिडिया प्राइभेट लिमिटेड थाहा छैन नि, थाहा छैन।
ए
अनि त्यहाँबाट चाहिँ त्यो गगन मिडिया प्राइभेट लिमिटेड कम्पनीको अध्यक्ष,
गगनप्रति तपाईँको सहानुभूति छ क्या हो? अहिले
सबैप्रति सहानुभूति छ। सफ्टवेयर कसको सफ्टवेयरमा भेटियो, कसको चाहिँ सफ्टवेयरमा भेटियो, त्यहाँबाट सुरु हुन्छ कुरा।
सफ्टवेयरमा प्रमाण भेटियो भन्ने कुरा चाहिँ फेक हो नि त।
तपाईँको सफ्टवेयरमा चाहिँ मेरो नाम भेटियो भनेदेखि त्यहीँबाट सुरु हुन्छ कि त्यो फलानाको नाम भेट्यो त्यहाँबाट सुरु गर, भेट त्यो नाम हो, त्यो नामबाट सुरु गर भनेर भन्ने, त्यो नामवालासँग सुरु गरे।
हो।
अब कुन नाम कहाँ कुन नाम, अब त्यो नामवालासँग सुरु गरेँ, त्यो नाम खोज्ने कि पहिले सफ्टवेयरबाटै सुरु गर्नु पऱ्यो नि त। तपाईँको चाहिँ अदालतमा मिसिल प्रवेश गर्दैछ, ढोकाबाट छिर्यो, अदालतभित्र छिर्यो होइन, मिसिल प्रवेश गर्यो होइन, मिसिल प्रवेश गर्यो, यहाँ निलम्बन गर्दै हुन्छ। अब तपाईँको चाहिँ नि अब यहाँ हेर्नुहोस्,
ए हेर्छ रवि लामिछाने सांसद त अब दुइटै अदालतमा धरोटीमा छुटे, उनी सांसद हुन चाहिँ पाएनन्, अहिले निलम्बनमा छन्। अब के हुन्छ, फुका होला त?
त्यो त
सबै पाँचवटै सहकारीबाट धरोटीमा छुटेर 84 प्रधानमन्त्री हुने समय त्यो ढङ्गको चर्चा परिचर्चा लोकप्रियता कायम रहला?
यसो छ। अब यसमा दुई तिनवटा कुरा छ।
छोटो, अब छोटो, अब हामीसँग समय छैन, छोटो।
एउटा यसो छ, हाम्रो चाहिँ मतलब के छ भने पुरञ्जन आचार्यजीले सुरुमै भन्नुहुन्थ्यो, जब यिनीहरूले यत्रो षड्यन्त्र गरिरहेको बेलामा त्यही कुरा तपाईँले उठाएकै प्रश्न जवाब दिनुभएको छ। उहाँले के भन्नुभएको थियो भने यत्रो चाहिँ षड्यन्त्र यति तल गिरेर यति तल झरेर यति ठुलो षड्यन्त्र गरिरहेपछि त्यो भोलि षड्यन्त्रको पर्दाफास भयो भने जनताको सहानुभूतिको लहर कता जान्छ, जनता बुमराङ हुन्छ, हामीलाई बुमराङ हुन्छ भनेर जुन बोलिरहनु भएको थियो त्यो कुरा भोलि सही सत्य साबित हुनुहुन्छ।
राजनीतिक विश्लेषक तथा पूर्व सिडिओ आनन्दराम पौडेल हुनुहुन्छ। पौडेलज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ सबै।
रूपन्देही जिल्ला अदालतमा फेरि रवि सहित 44 प्रतिवादी विरुद्ध 1 अर्ब 12 करोड बिगो माग्दा सहित मुद्दा दर्ता भइरहेको छ भन्ने कुराहरू आइरहेका छ। तर काठमाडौँ जिल्ला अदालतले जसरी 60 लाख धरोटीमा रवि लामिछानेलाई रिहा गर्न आदेश दियो, यो अदालतको विवेकी निर्णय हो।
यो यसो छ, अदालतलाई पनि गाह्रो छ हेर्नुहोस् नि होइन, अहिले न्यायाधीशहरूलाई पनि गाह्रो छ, किनभने यति तयारीसँग चाहिँ गएको छ कि न्यायाधीशहरूलाई पनि झट्ट चाहिँ मतलब ड्याङ्गै फैसला गर्न गाह्रो छ।
आदेश दिन गाह्रो छैन,
आदेश भन्दा नि फैसलामा पुग्न गाह्रो छ, गाह्रो छ।
अहिले फैसलामा त पुग्न कुरा भएन नि, आदेश नै हो अहिले त।
आदेश गर्नलाई पनि त्यो चाहिँ मतलब यति तयारीसँग गएको हुन्छ नि, त्यसलाई चाहिँ मतलब के छ भन्नलाई भने त्यो आदेश भन्ने पनि फैसलाको एउटा अङ्गमै पर्छ क्या।
हो
फैसलाको न्याय निरूपणको, न्याय सम्पादनको एउटा भागै भएको हुनाले त्यो गाह्रो त्यहाँ पनि आइपुग्छ कि।
हो, एउटा भाग हो, हो हो।
जब चाहिँ यति पुरा तयारीसँग एउटा चाहिँ भयानकसँग चाहिँ गरे हुन्छ कि त्यो छिचोल्नै गाह्रो किसिमले लैजान्छ नि कि।
होइन रवि लामिछाने त्यसो भए एकदमै सुरुदेखि नै एकदमै षड्यन्त्रपूर्वक योजनाबद्ध तरिकाले यो सम्म ल्याइएको हो।
त्यो त हो, किन भन्नाले उहाँले नै
होइन, 60 लाख धरोटिया छाड्नु चाहिँ अदालतको विवेकी निर्णय हो कि कस्तो लाग्यो तपाईँलाई?
अदालतको अब यसो छ, अदालतलाई पनि गाह्रो छ, मान्छे हो होइन, हामी नै पनि भन्छ नि भएदेखि पनि के छ भन्नालाई भने
होइन, हुनु चाहिँ के पर्थ्यो तपाईँको विचारमा त्यसो भए?
होइन, मेरो
उसलाई त्यसो भए हाजिर जमानी छाड्नु पर्थ्यो, बिना धरोटी छाड्नु पर्थ्यो, सादा तारिकमा छाड्नु पर्थ्यो?
होइन ठिकै छ, तर 60 लाखै भन्ने कुरा चाहिँ के छ भन्नालाई भने यहाँ हामीले अरू पनि हेऱ्यौँ होइन, जस्तो अब चाहिँ मतलब के छ भने अञ्जला कोइराला, अञ्जनी कोइराला
हो, जो सार्वजनिक लेखा समितिका सभापति कि श्रीमती अञ्जला कोइराला हो,
को श्रीमती भनौँ न, ऋषिकेश पोखरेलको श्रीमतीलाई त्यहाँबाट चाहिँ म चाहिँ घरमै फरार रहेको भन्दै चाहिँ मुद्दा दायर भएको थियो नि त।
हो,
अब के अरे त्यत्रो महिनौसम्म चाहिँ म चाहिँ पुलिसले पक्राउ पर्ची चाहिँ म चाहिँ फरार घरमै फरार रहेको भन्दै चाहिँ म चाहिँ त्यत्रो हल्ली खल्ली भयो, घरमै फरार भनेर।
पक्राउ पुर्जी जारी भयो, तर फरार प्रतिवादीको सूचीमा राखियो। हो, तर एकै दिनमा हेर्नुहोस् है,
अनि एकै दिनमा 3 घन्टाको बिचमा सबै काम तमा उहाँ अदालतमा पहिले नै अदालतमा 3 घन्टा 3, त्यो पनि 10 लाख, त्यो पनि 10 लाख।
उहाँ अदालतमा उपस्थित हुनुभयो, त्यहीँ बयान भयो, थुन्चेको बहस त्यही दिन भयो, अनि धरोटिया छाड्न आदेश पनि त्यही दिन दिइयो। हो, 10 लाख मात्रै,
अनि जसको 15 करोडको चाहिँ म चाहिँ 15 करोडको त त्यहाँ तपाईँको चाहिँ नि उनी देखिन्छ
14-15 करोड हो। सहकारी सञ्चालक हुने त झन् होइन, सञ्चालक सदस्य
सहकारीको चाहिँ पुरा प्रष्ट रूपमा देखिएको चाहिँ अङ्क मात्रै, प्रष्ट देखिएको अङ्क मात्रै उहाँ त्यहाँ हिनामिना उहाँको हातबाट, उहाँबाट चाहिँ जिम्मेवार देखिएको उहाँको हातबाट चाहिँ भनौँ न त्यो सहकारीको रकम अपचलन हिनामिना दुरुपयोग अझ त्यसको चाहिँ जे जति गर्नुभएको थियो उहाँले 15 करोड चाहिँ उहाँले अपचलन गर्नुभएको भन्ने कुरा 15 करोड त प्रष्ट देखिएको।
हो।
अब त्यसमा त तपाईँको चाहिँ के छ भन्नलाई भने अनि सबै कुरा मिलिसकेपछि मात्रै उहाँ हाजिर हुनुभयो।
एकैचोटि अदालतमा उपस्थित गराऊ, कुरो मिलेपछि।
कुरा मिलिसकेपछि अनि त्यसपछि 3 घन्टाको भित्र उहाँ निस्किनु पनि भयो भनौँ न होइन।
ए तर रवि लामिछाने 84 दिन हिरासतमा बस्नुभयो पोखरामा, त्यसपछि छुट्नुभयो पुस 25 गते, फेरि अहिले
अब यो जसले सहकारीमा जसले चाहिँ मतलब के छ भने अहिले यत्रो लगाएर राज्य लागेर छानबिन गर्दाखेरि पनि सहकारीमा उहाँ टेक्नु भएको, सहकारीमा प्रवेश गर्नुभएको, सहकारीमा उहाँ उपस्थित हुनुभएको, सहकारीमा कुनै कागजमा उहाँले सही गर्नुभएको, सहकारीमा देखा पर्नुभएको भन्नेसम्म पनि दाबी गर्न सकेका छैन भनौँ न।
हो हो
रवि लामिछाने कुनै पनि सहकारीमा टेकेको, त्यहाँनिर चाहिँ ऊ भएको, त्यहाँनिर देखिएकोसम्म पनि दाबी गरेर सकेका छैन।
हो हो।
कुनै चाहिँ मतलब कागज प्रमाणमा काहीँ कतैतिर पनि सब
बच्चे 60 लाख धरोटी लिनु पनि यो अलिकति उचित लाभ भएन।
होइन। यो 60 लाख चाहिँ अब के छ भने त्यो 10 लाख, अब यो हाक्का हाकी 15 लाख त हाक्का हाकी देखिएको, छ्याङ्गै देखिएकोमा चाहिँ हेर्दाखेरि यति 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 चाहिँ मतलब अब 15 करोड चाहिँ नि त्यस्ता अरू पनि केस छन्, अरू पनि
15 करोड भने अलिकति कानुनी अत्याचारै भयो रवि लामिछानेलाई।
कानुनी अब यसो राजनीति चाहिँ हो, राजनीति चाहिँ एकदमै प्रतिशोधको भावना, प्रतिशोधको षड्यन्त्र राजनीति चाहिँ गजबै गरेको छ।
राजनीतिक कानुनी सबै हो। राजनीतिक प्रतिशोध भएको भए त थुनामै राख्न आदेश दिन्थ्यो होला नि त, अदालतले किन धरोटी छाड्यो त?
होइन, अदालतले त्यहाँनिर त्यतिसम्म गर्नु भने म्याक्सिमम् गरेको थियो। त्यो 60 लाख 65 लाख जुन मागेको छ नि म्याक्सिमम् हो, त्यो म्याक्सिमम् हो।
ए त्यो पनि म्याक्सिमम हो।
किनभने हामीले अरू पनि हेऱ्यौँ नि त।
होइन, पोखरा अब कास्की जिल्ला अदालतले फेरि 65 लाख धरोटीमा छाड्यो होइन पुस 25 गते।
हो हो भनेपछि यसो छ, यो चाहिँ वास्तवमा के छ
अब उहाँको धरोटी मात्रै 1 करोड 25 लाख त धरोटी मात्रै गइसक्यो।
गइसक्यो। अब यो चाहिँ के छ भन्नलाई भने हामीले तुलनात्मक हेर्ने हो, कम्पेरेटिभ हेर्ने हो, रिलेटिभ हेर्ने हो।
हो हो
अरूहरूको चाहिँ यस्तै चाहिँ प्रकृतिका अरू यस्तै प्रकृतिका ठ्याक्कै यस्तै चाहिँ के गरिरहेको छ भनेर अरू हेर्दै आउँदाखेरिमा त्यो बढी चाहिँ अचाक्ली बढी देखिन्छ अङ्क चाहिँ होइन।
हो हो
तर जे भए पनि तर यसो छ, कसो छ भन्नलाई नि मुद्दा नै यति गन्जागोल गरेर बनाएको छ कि त्यसलाई पार पाउन छिचोल्नलाई नै गाह्रो किसिमले बनाएको छ त्यो मुद्दा।
हजुर
त्यसले गर्दाखेरिमा न्यायाधीशलाई पनि गाह्रो चाहिँ हो।
हो।
न्यायाधीशलाई चाहिँ अब यता
होइन, सुरुमा आनन्द रामजी जसरी रासोपाले सुरुदेखि नै प्रतिशोध भयो र हिरासत बाहिरै बसेर पनि रवि लामिछानेले मुद्दा लड्न पाउनुपर्छ, अनुसन्धानै नगर हाम्रो सभापतिलाई भने होइन भनेर भन्दै आएको थियो। उनीहरूको चाहना त पुरा भयो, त्यही हिसाबले रविलाई हिरासतबाट मुक्त गर्ने र धरोटीमा छाड्ने कुराले रासोपाको त एक ढङ्गले नैतिक विजय त भयो होला नि त, उनीहरूको सुरुदेखि माग त्यही थियो नि त होइन र?
होइन, यहाँ यसो छ। अब के छ भने हामीले अब चाहिँ कसको चाहिँ कसको चाहना पुरा भयो, कसको इच्छा पुरा भयो भन्ने भन्दा पनि हामी त ऱ्यासनल भएर हेर्ने हो, निष्पक्ष भएर हेर्ने हो, हाम्रो स्वच्छ ब्रह्मले देखेको बोल्ने हो।
हो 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 हो
हामीले चाहिँ कसको चाहना पुरा भयो र कसको चाहना पुरा भएन, कसको षड्यन्त्र सफल भयो, को षड्यन्त्रमा सफल भयो भन्ने कुरा चाहिँ एउटा कुरा हुन्छ। तर हामीले देखेको कुरा भन्ने हो। त्यो देखेको कुरामा चाहिँ के छ भन्नलाई भने वास्तवमा उनीमाथि षड्यन्त्र चाहिँ भयङ्कर भयो। नेपालको प्रशासनिक इतिहासमा यति ठुलो एउटा व्यक्तिलाई चाहिँ यतिसम्म चाहिँ लखेटे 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 यतिसम्म लखेटेको चाहिँ नि आजसम्म छैन होला।
हजुर।
हेर्नुहोस्, मैले पञ्चायतकालमा पनि देखिनँ यतिसम्म लखेटेको चाहिँ नि।
होइन, हिजो तपाईँले दृश्य देख्नुभयो नि काठमाडौँ जिल्ला अदालत अगाडि स्वर्ण लक्ष्मी बचतकर्ता पीडितहरूको तर्फबाट बहस गरेर बाहिरिएका वकिल जो जति बेला अदालतले आदेश दिएको थिएन, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि जुनहरूले रासोपाका समर्थकहरूले कुटपिट गरे नि, हात हाले, यसलाई कसरी हेर्नु भएको छ? एउटा अधिवक्ताले आफ्नो व्यावसायिक धर्म निभाउनु, कसैको पक्षबाट लड्दा उनीहरूको पक्षमा वकालत गर्नु त त्यो त न्यायसङ्गत होला नि होइन?
यो अब एउटा कुरा हामीले अब सबैको कुरा सुन्नुपर्छ।
वकिलहरूलाई आक्रमण गरेर न्याय पाइन्छ त?
हामीले सबैको कुरा सुन्नुपर्छ। त्यो घटना भएको एक घन्टा नबित्दै उनीहरूका वक्तव्य, राजसभाको वक्तव्य आइरहेको छ, यो कसले गर्यो, छानबिन हुनु पर्यो, यो चाहिँ हामी खेद व्यक्त गर्दछौँ
हाम्रा कार्यकर्ताहरूले चाहिँ कारवाही गर्छौँ भनेको छन्।
भनेर उनीहरूले चाहिँ खेद व्यक्त गरेर यस्तो चाहिँ गर्ने को हुन् पत्ता लगाएर कारवाही होस्, हामी पनि पत्ता लगाउन मद्दत गर्छौँ भनेर वक्तव्य निकाल्यो। त्यो वक्तव्य मसँग छ, म तपाईँलाई दिन्छु।
हो हो, वक्तव्य त आइसकेको छ।
म मेरो उसमा मैले हेरेँ होइन, एक घन्टाभित्रमा वक्तव्य, अरूले त वक्तव्य
हो, होइन होइन, मैले भन्नु खोजेको त्यो वकिल कुट्नु त राम्रो होइन नि, होइन?
होइन होइन, तर वक्तव्य त निकाले नि त, अरूले निकाले, नेपाली काङ्ग्रेसले निकाले भने थियो नि त वक्तव्य, अरूले एमाले निकाले भने नि अहिले भन्यो।
होइन, काङ्ग्रेसले पनि त भन्यो, अहिले भनिसक्यो, काङ्ग्रेसले भन्यो बार एसोसिएसनले
तर उसले भन्यो, उनीहरू त तात्तातै भन्यो। अहिले आएर सबैले वक्तव्य निकालिसकेपछि काङ्ग्रेसले निकाल्यो, काङ्ग्रेसले त भर्खर निकाल्यो, 12 यसो अहिले निकाल्यो, तर एक घन्टाभित्र निकाले चाहिँ को त?
बार एसोसिएसन निकाल्यो सबै हो।
त्यो पनि त हेर्नु पऱ्यो नि। त्यो पनि एउटा बेलाको बोलेको कुरा पनि हुन्छ नि। त्यो त उनीहरूले निकाले वक्तव्य चाहिँ भाइरल भइसकेपछि बल्ल उनीहरूले लाजगालले वक्तव्य निकालेको देखिन्छ होइन। उनीहरू होइन, गलत त भनेको छ त्यो वक्तव्यमा।
होइन, वकिल कुट्नु गलत हो नि होइन?
यो होइन, गलत भनेको कुरालाई त तैँले तपाईँ चाहिँ गलत भनिदिनु पऱ्यो।
होइन, तपाईँलाई चाहिँ लाग्दैन गलत लाग्दैन? होइन,
होइन, तपाईँले चाहिँ के छ भन्नलाई भने यो के
तपाईँले आफैले त्यो रासोपाले के भन्छ भन्ने त रासोपा विचार बोल्ने हो भने तपाईँको आफ्नो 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 स्वविवेकी अभिव्यक्ति पनि त दिन सकियो नि।
होइन होइन होइन, तपाईँले यसो भयो तपाईँको प्रश्न होइन होइन, तपाईँको होइन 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 तपाईँ होइन, यसो भयो यसो भयो यसो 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 भयो तपाईँको होइन, तपाईँको सुरुको प्रश्नमै राजसभा जोडेर आयो कि, राजसभा जोडेर आयो किन भन्नलाई होइन, राजसभाको समर्थक हो भने तिनीहरूले चाहिँ मतलब त्यो जसले गर्यो त्यसलाई कारवाही हुनुपर्छ भनेर माग गर्ने नै राजसभा पार्टी देखियो।
रासोपाले गलत भन्यो त्यही भएर मैले पनि गलत भने भन्नु खोजेँ कि गलत त थिएन, तर रासोपाले गलत भने भएर मलाई पनि त्यस्तै लाग्यो भन्नु। के हो आनन्दराम पौडेलज्यू? रासोपाका समर्थक त हुन् नि तिनीहरू, होइन र?
तपाईँले
होइन, वकिललाई त्यसरी रामधुलाई गर्न मिल्छ? हेर्नुहोस् त।
होइन, तपाईँले सुरुमा चाहिँ राजसभा जोडेर प्रश्न गरे हुनाले मैले त्यो भन्नु परेको बाध्य भएको
होइन, तपाईँको के भन्नुहुन्छ? कुट्नु त गलत हो नि त, होइन?
होइन। कुट्ने कुराको बारेमा समर्थन त हामी जस्ता मान्छेले त कहिले पनि गर्दै गर्दैनौँ, कहिले गर्दैनौँ त।
अझै घुमाएर भन्नुहुन्छ कि कुरा चपाएर भन्नुभयो यहाँले?
होइन होइन, कुरा यसो छ, तपाईँले चाहिँ के छ भन्नलाई भने अब त्यो कसैलाई चाहिँ जबरजस्ती जोड्ने कुरा पनि किन गर्नु पर्यो र भन्ने मात्रै कुरा हो मेरो।
होइन, कसले चाहिँ कुट्या हो त त्यहाँ त्यसो भए भन्नु हो
हो, त्यही त उनीहरूले त माग गरिरहेछ। उनीहरूले त तपाईँको चाहिँ यो जसले चाहिँ कुट्या हो त्यसलाई कारवाही हुनुपर्छ, त्यो पत्ता लगाउनुमा हामी पनि छ।
कि रासोपाको नाममा त्यहाँ भिजिलान्ते प्रयोग भयो, घुसपेट भयो, घुसपेट भयो, काङ्ग्रेसका कार्यकर्ताहरू घुसपेट भएर?
हो, उनीहरूको त्यो अहिले त्यो आइरहेछ, एकदम त्यो आइरहेछ, एकदम त्यो आइरहेछ। त्यो बोलेको भिडियो म तपाईँलाई पठाइदिन्छु है, म पठाइदिन्छु।
हजुर, ए
यो भिजिलान्ते घुसाएकै हो भनेर उनीहरूले बोलिरहेको भिडियो म तपाईँलाई पठाइदिन्छु, त्यो पनि हाल्नु होला बरु यहाँ, म पठाइ नै दिन्छु।
हजुर, हो, होइन, त्यसो भए त्यहाँ अब ठुलो समूह जनसमूह उपस्थित भएको थियो, त्यहाँ बिचमा कार्यकर्ता घुसेर रासोपालाई बदनाम गर्न भिजिलान्ते रासोपालाई बदनाम गर्ने प्रयास भएको थियो।
उनीहरूका हो कार्यकर्ता होइन, भिजिलान्ते हो, ठ्याक्कै त्यही भनिरहेछ।
हो
रासोपाले आज बिहानदेखि भनिरहेको कुरा म त्यो भिडियो पठाइदिन्छु।
हो
यो चाहिँ भिजिलान्ते घुसाएकै हो भनेर उनीहरूले दाबी गरिरहेछ, हो, म त्यो तपाईँलाई घुसा पठाइदिन्छु, त्यो हाल्नु होला यसमा।
हो। तर दुःखद घटना होइन, नेपालको न्यायिक इतिहासमा यो जस्तो लज्जास्पद घटना त अरू कुनै हुनसक्छ?
भएको छ, धेरै भएको छ यस्तो चाहिँ मतलब हात हाल्ने कामहरू चाहिँ मतलब अलिअलि भएको छ। र तपाईँको हाउसमा हेर्नुहोस् त, हाउसमा धनराज गुरुङले चाहिँ मतलब हानिसकेको थियो, कन्सर्टमै हानिसकेको थियो केपी ओलीलाई, प्रधानमन्त्री थियो त्यो बेलामा, हानिसकेको थियो, अर्कोले गर्न नसकेको भए हानि नै सकेको थियो केपी ओलीलाई चाहिँ हानेको, अर्कोले चाहिँ मतलब बसिरहेको ठाउँमा
हो, प्रधानमन्त्री त ओली थिएन त्यति बेला, प्रचण्ड प्रधानमन्त्री थिए त्यति बेला।
होइन, कहाँ हुनु नि, ए अँ त्यो बेलामा हो प्रचण्ड प्रधानमन्त्री थियो, उनी गठबन्धनको, उनी पनि एक नम्बर भनौँ न, अनि गठबन्धनको एक नम्बर उनी, गठबन्धनको एक नम्बर।
प्रचण्ड, एमाले र रासोपाको सरकार थियो के हो। हो हो नेता हो,
उनलाई चाहिँ मजाले त्यहाँ धनराज गुरुङले हानेको अर्कोले नछेक्या, एकदम होइन, हानेकै हो, अर्कोले नछेक्या भए त हानेकै हो नि त धनराज गुरुङले।
नाकको डाँडी नै आँखा नै घोचौला जस्तो गरेर हो।
त्यति मात्र होइन, त्योभन्दा अलि
होइन, उहाँको पनि त अब 14-15 करोडको ठगीको श्रीमतीको ज्योति गुरुङको काण्ड त होइन भन्नाले एक ढङ्गले विषय त आइरहेको छ उहाँलाई नै। अब अस्ति पनि बयान भयो भन्नेको।
होइन, उहाँलाई त जोगाउने होइन, उहाँलाई त जोगाउने होइन, अहिले तपाईँ त्यसरी नबोल्नुहोस्, उहाँलाई त जोगाउने भनेर यत्रो राज्य लागिराखेको छ धनराज गुरुङलाई।
ए
तपाईँ एउटा चाहिँ मजाले त्यो जनक मगर चाहिँ मजाले होइन चाहिँ मजाले कारवाही हुनुपर्छ भन्ने तपाईँले यत्रो राज्य जोगाउन लागिराखेको ठाउँमा तपाईँ चाहिँ अघि सरेर बोल्नुहुन्छ, तपाईँले कत्रो आँट हो, अलि होस गरेर बोल्नु।
ए राज्य नै जोगाउनु चाह्यो धनराज गुरुङ।
राज्य नै लागिरहेको छ त उहाँ के अरे उसबाट के अरे जाहेरीबाट नाम हटाउनलाई चाहिँ त्यत्रो सबै दौडेर गएर जाहेरीबाट नाम हटा होइन, जाहेरीबाट नाम हटाउनको लागि भिडै गएको, अनि त्यो पत्रै फेर्न लगाएको, उहाँको नाम हटाएर अर्को पत्र।
ए हो हो हो। होइन, कोशी प्रदेश सरकारले नै अब अञ्जला कोइराला जो सार्वजनिक लेखा समितिका सभापतिको पत्नी हुनुहुन्छ उहाँको नाम हटाउन कोशी प्रदेश सरकार लाग्यो। बागमती प्रदेश सरकार चाहिँ कङ्ग्रेस उपसभापति धनराज गुरुङको नाम मेटाउन लाग्यो। ल हेर्नुहोस् है, सरकारले लाग्यो होइन, प्रदेश सरकारले लाग्यो, केन्द्र सरकार सबै लाग्यो
सरकार चाहिँ प्रदेश सरकार होइन, प्रदेश सरकारले पठाइसकेको थियो, सिआइबीमा लेखिसकेको पत्र, चलानी भइसकेको पत्रलाई फेरि त्यो फर्काएर पत्रै फेर्न लगाएको।
हो।
बिचरा पत्र त्यसलाई पनि दबाब, प्रदेश सरकारलाई दबाब दिने, यहाँ केन्द्रका सबैजना हुल बाँधेर त्यहाँ पुगेर लेखिसकेको पत्र फेर्न लगाएको।
ए हो
त्यसले गर्दाखेरिमा त्यो प्रदेश सरकारलाई पनि किन दोष दिनु र, उसले त पत्र लेखिकन चलानीमा पठाइसकेको छ त, चलानीमा गएको फाइलै फर्काएर
हो, प्रदेश सहकारीको रजिस्टर कार्यालयले चाहिँ मेटाएछ क्या त्यो त्यो भन्नु
होइन, मेटाएको छैन, मेटाउन लगाइयो भन्नु पऱ्यो नि, किनभने उसले त लेखिसकेको हो नि, उसले त पत्र लेखिकन चलानीमा पठाएको पत्रलाई त्यो फाइलै फेरि फिर्ता गरेर त्यो पत्रै फेर केन्द्रीय नेताहरू भनौँ न, केन्द्रीय नेताहरू गएका थिए, अब भनौँ न सरकारै भनौँ, अब केन्द्रीय नेताहरू
हो। भनेपछि केन्द्र सरकारले नै केन्द्र सरकारको निशानामा पर्यो होइन। अब ठिक छ, अब रवि लामिछाने यसो धरोटीमा छुटिए होइन, कास्की जिल्ला अदालतबाट 65 लाख, काठमाडौँ जिल्ला अदालतबाट 60 लाख। अब बाँकी 3वटा जिल्लामा के होला?
यस्तै हुन्छ, ए यही नै हुन्छ, यस्तै हुन्छ, यसै हुन्छ, यही हुन्छ, जे हुन्छ ठ्याक्कै सेम हुन्छ, धरोटीमा छुट्छ, धरोटी हुँदैन हुँदैन हुँदैन।
अब रूपन्देहीमा पनि अब तपाईँसँग संवाद गर्दै सायद मुद्दा दर्ता भइसकेको छ। धरोटीमा छुट्छन् कि पूर्वसेलाई जेल चलाउनुहुन्छ? होइन, काठमाडौँ स्वर्ण लक्ष्मीको विषयमा त अब रवि लामिछानेको खातामा गएको रकमको विषयमा सफ्टवेयरमा भेटियो प्रमाण, अपचलनको प्रमाण भन्दै सञ्चार माध्यममा आयो नि त कुरा।
बरु कसको सफ्टवेयरमा भेटियो?
सफ्टवेयरमा भेटियो भनेर सञ्चार माध्यममा आयो
होइन होइन, त्यही त, होइन होइन, कसको सफ्टवेयरमा भेटियो?
होइन, अब अहिलेसम्म छविलाल जोशीको घरको मा सफ्टवेयर भन्ने कुराहरू आइरहेको थियो योभन्दा पहिला।
कसको? होइन, कसको सफ्टवेयरमा भेटियो? होइन होइन होइन, कसको सफ्टवेयरमा भेट्यो पहिला नम्बर त्यहाँबाट सुरु हुन्छ कुरा। तपाईँको सफ्टवेयरमा मेरो नाम भेट्यो भनेदेखि अनि मेरो नाम भेट्यो, जनक मगरको चाहिँ मतलब सफ्टवेयरमा आनन्दराम पौडेलको नाम भेट्यो भनेदेखि चाहिँ नि पहिला मबाट सुरु हुन्छ कि तपाईँबाट सुरु हुन्छ? कुरा त्यो पनि छ नि त यहाँ, उल्टोबाट कि सुल्टोबाट त?
हजुर हजुर
जनक मगरको सफ्टवेयरमा आनन्दरामको नाम भेट्यो भनेर त्यताबाट भेट्यो भने त्यतैबाट सुरु गर्नु पऱ्यो नि त, होइन?
हजुर।
प्रस्ताव त्यो हुनु पऱ्यो
मान्छे यो के फेक हो? यो
होइन, फेक होइन। त्यो सफ्टवेयर कहाँ कसको सफ्टवेयरमा भेटियो, कसको चाहिँ सफ्टवेयरमा भेट्यो त्यहाँबाट सुरु हुन्छ कुरा।
सफ्टवेयरमा प्रमाण भेटियो भन्ने कुराहरू चाहिँ फेक हो नि त।
तपाईँको सफ्टवेयरमा चाहिँ मेरो नाम भेट्यो भनेदेखि त्यहीँबाट सुरु हुन्छ कि त्यो फलानाको नाम भेट्यो त्यहाँबाट सुरु गरेर भेट त्यो नाम हो, त्यो नामबाट सुरु गर भनेर भन्ने, त्यो नामवालासँग सुरु गरेँ।
हो।
अब कुन नाम कहाँ कुन नाम, अब त्यो नामवालासँग सुरु गरेँ, त्यो नाम खोज्ने कि पहिला सफ्टवेयरबाटै सुरु गर्नु पऱ्यो नि त। त्यसले गर्दाखेरिमा यहाँबाट सुरु गर्नुपर्छ। यसको पनि यो पनि कुरा जुन छ नि, यसलाई हामीले चाहिँ उल्टाएर होइन सुल्टाएर चाहिँ लिएर जानुपर्छ। सुल्टोबाट लाने भयो भने कसको सफ्टवेयरमा भेटियो, त्यो सफ्टवेयर चलाउने को थियो, कसको चाहिँ ओनरसिप को थियो, त्यसको मालिक को थियो, कसले सञ्चालन गर्थ्यो, कसले।
होइन, रवि लामिछानेले 814वटा चेकमा साइन गरेर रहेछ भन्ने कुरा नै आयो त।
814वटा मात्रै भने त थोरै भयो। मैले त हेर्नुहोस्, मैले त के छ भन्नलाई भनेदेखि म यहाँबाट दुईवटा कम्पनीको ऊ छु होइन, कम्पनीको ऊ छु।
ओनर।
अब हाम्रो सिइओले कतिवटा सही गर्यो भनेर मैले गने होइन।
ए, त्यत्रो अनगिन्ती हुनसक्छ होइन?
हाम्रो सिइओले, म दुई सिइओले हाम्रो चाहिँ म्यानेजिङ डाइरेक्टर, मेरो अहिले दुईवटा कम्पनीको म अध्यक्ष हो।
अनि
अहिले पनि मेरो चाहिँ मात्रै के छ भने रेडियो सर्भर, हेटौँडाको रेडियो सर्भरको अध्यक्ष म हो।
ए, अनि
त्यहाँको चाहिँ त्यहाँको हो गगन मिडिया प्राइभेट लिमिटेडको चाहिँ अध्यक्ष म हुँ।
गगनै राख्नुभयो फेरि नाम?
गगन मिडिया प्राइभेट लिमिटेड थाहा छैन नि, थाहा छैन।
ए,
अनि त्यहाँबाट चाहिँ त्यो गगन मिडिया प्राइभेट लिमिटेड कम्पनीको अध्यक्ष।
गगनप्रति तपाईँको सहानुभूति छ क्या हो अहिले?
सबैप्रति सहानुभूति छ, तर घिनलाग्दा भए।
होइन, गगनले चाहिँ प्रमाण चाहिँ जुटाउन सकेनन् होइन अहिलेसम्म। 1 अर्ब रकम अपचलन गरेको, रिट फारम भरेर आफैले हस्ताक्षर गरेको प्रमाण देखाइदियो भन्थे।
अब प्रमाण त तपाईँको के छ भन्नालाई पनि संसदीय छानबिन समितिले कतिचोटि फोन गरे, त्यो राजन दाहालजीहरूले भनिरहनु भएको थियो, हामीले धेरैचोटि फोन गऱ्यौँ, त्यो प्रमाण देखाइदिनुहोस् न, हामीलाई पनि देखाइदिनुहोस्, हाम्रो यो छानबिन समिति चाहिँ अगाडि बढिरहेछ, तपाईँले चाहिँ त्यो प्रमाण चाहिँ
हो, मान्छे चेक हस्ताक्षर गर्दै उसलाई दोषी भन्न मिल्दैन हो, तपाईँको राय त्यही हो है?
चेक काट्न त्यो अब त्यो चाहिँ मात्रै त्यो हाम्रो चाहिँ सिइओले कतिवटा काटेको छ, कतिवटा काटेको छ, हाम्रो म्यानेजिङ डाइरेक्टरले भनौँ न काटिरहेको छ।
हो हो।
त्यो त अब के छ भन्नाले चेक त काट्नै पऱ्यो नि। अब त्यहाँ चेक काट्नु पर्ने ठाउँमा बसेर म चेक काट्दिनँ भनेर बस्ने, अनि त्यहाँ तलब खुवाउनु पर्ने ठाउँमा बसेर तलबको चाहिँ चेक काट्दिनँ भन्ने,
मान्छे रूपन्देहीबाट पनि धरोटीमा छुट्छन् होइन, तपाईँको विश्वास त्यही हो?
छुट्छन्।
कति लाख होला धरोटी?
अब एउटा कुरा यस्तो छ हेर्नुहोस्, होइन 50भन्दा माथि नै
आनन्द रामज्यू कति लाख? 60 र 65 भइसक्यो भनेपछि 1 करोड 25 लाख त धरोटी गयो, अब बाँकी पछि 4-5 करोड त धरोटी जाने भयो लामिछाने।
यस्तै 50को लगभग भइरहेको थियो त्यहाँ पनि जाने भयो। अब एउटा कुरा हामीले सुरुमै यहाँ चाहिँ के भने भन्नलाई भने सुरुमै जब चाहिँ म चाहिँ अब यी भनौँ न अब सबै कुरा अब
होइन, त्योभन्दा पनि तपाईँ भनिदिनुहोस्, धरोटीमा छुट्ने आधारहरू के के हुन् त रवि लामिछाने भन्नुहोस् त?
धरोटीमा छुट्ने आधार त के छ भने मुद्दा नै कमजोर छ, फितलो छ, आधार चाहिँ मतलब आधारमा जम्मै हेर्नुहोस् के हुन्छ भने मुद्दामा चाहिँ के हुन्छ भन्नलाई भने तथ्य प्रमाणको सिलसिलालाई कडी भन्छ, कडीमाथि कडी मिल्दै जानुपर्छ, कडीको सिलसिला भन्छ कि कडी भन्ने शब्द हो तिनीहरूको टर्मिनोलोजीमा, कडी कडी मिल्दै जानुपर्छ भन्छ।
हो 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 हो
कडी यो अनुसन्धानमा कडी मिल्दै जानुपर्छ, कडी हदम्यादै मागेर अब चाहिँ म चाहिँ अब के त्यहाँबाट चाहिँ मुद्दा अब कसरी गर्ने र यसो गर्ने अब कसरी गर्ने भनेर भन्दाखेरिमा त्यसो भएदेखि मन्त्री परिषदबाट निर्णय गरायो हुन्छ भनेर मन्त्री परिषदबाट निर्णय गराए त हुन्छ होला नि भनेर यो मुद्दै कसरी बनाउने भनेर भन्दाखेरि गर्नै पर्छ भन्दाखेरिमा कसरी बनाउने, खै कसरी बनाउने होइन मन्त्री परिषदबाट निर्णय गराइदिन्छौँ भनेर गराउँछन्।
हो। कडी बिल्या छैन यो उद्योगमा हदम्यादै नागेर मुद्दा दर्ता भयो भन्ने कुरा नै आइरहेको छ रवि लामिछाने।
अब एउटा कुरा भनौँ न, तपाईँको चाहिँ अदालतमा मिसिल प्रवेश गर्दैछ, ढोकाबाट छिर्यो, अदालतभित्र छिर्यो होइन, मिसिल प्रवेश गर्यो होइन, मिसिल प्रवेश गर्यो, यहाँ निलम्बन गर्दै हुन्छ। अब तपाईँको चाहिँ नि अब यहाँ हेर्नुहोस्,
ए हेर त रवि लामिछाने सांसद त अब दुइटै अदालतमा धरोटीमा छुट्यो, उनी सांसद हुन चाहिँ पाएनन्, अहिले निलम्बनमा छन्। अब के हुन्छ, फुका होला त?
त्यो त एकदम चाहिँ त्यो गर्नै नहुने काम गरे हो त्यो।
सर्वोच्च रिट हाल्न जान पर्ला नि।
किन भन्नु होला भनेदेखि थुन्सेको बस पनि सकिएर थुन्सेको आदेश भइसकेपछि मात्रै गर्ने काम यति हतार यति हतार कि एकदमै प्रष्टै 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 हो त्यो चाहिँ वास्तवमा।
हो, मान्छे राजनीतिक रूपमै समाप्त गर्न खोजेको भन्ने कुरा प्रश्न भयो होइन?
किनभने हामीले टोपबहादुर रायमाझीको पनि त तपाईँको चाहिँ के छ भने थुन्सेको बहस सकिकन आदेश भएको पनि एक हप्तापछि चाहिँ नि बल्ल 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 है पार्टीले भन्दा हाउसले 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 भने भन्नुभयो हो, बल्ल बल्ल चाहिँ गरेको छ।
हो, बल्ल पूर्वलाई जेल चलान भएपछि मात्रै उनको सांसद निलम्बन भयो, पार्टीले गर्यो, संसद सचिवालय जानकारी गरायो, हो हो, सङ्घीय संसद सचिवालयले गर्यो। हो,
अब तपाईँको टेकराज गुरुङजीको त अझ चाहिँ फैसलै भइकन उहाँ भ्रष्टाचारमा चाहिँ म चाहिँ दोषी नै भएर होइन सर्वोच्चको न्यायाधीशले टेकराज गुरुङलाई चाहिँ अब निलम्बन नगर्नु, त्यो एउटालाई चाहिँ नगरिदिनु भनेर चाहिँ कृपा गरिरहेछ।
दोषी नै ठहर भएर पनि सर्वोच्च गएर फुकुवा गर्नुभयो उहाँले,
लीला बल्लभलाई चाहिँ उहाँ चाहिँ जापानले पत्र साथ, जापान सरकारले पत्र साथ डिपोर्ट गरे भए पनि त्यसलाई जोगाउनु भनेर सर्वोच्च लागिरहेछ।
डिपोर्ट गरिदियो गर्यो। तर यो दसमा मुद्दा नै
त्यसलाई होइन सर्वोच्च लागिरहेछ, त्यसलाई चाहिँ लीला बल्लभलाई जोगाउनु पऱ्यो भनेर सर्वोच्च लागिरहेछ।
मुद्दै चलेन।
टेकराज गुरुङलाई जोगाउनलाई सर्वोच्च अघि सरिरहेछ।
हजुर, मान्छे रविलाई खेतेकै हो भन्ने कुरा यी घटनाक्रमले पुष्टि गर्छ होइन?
अब यहाँ त यस्तो छ नि त। अब धनराज गुरुङको चाहिँ त्यो पत्रै फेर्नु, उसको जाहेरीबाट उसको नाम हटाउनलाई पत्रै फेर्नको लागि यत्रो चाहिँ टोली गरेर धामा बोलेर त्यो फाइलै फेरि फर्काएर अर्को पत्र लेखेर तयार गरेर पठाएको घटना त हामीले देख्यौँ नि त।
हजुर
अनि यसले के बताउँछ भन्नाले भने आफ्नालाई कसरी जोगाउने भन्ने कुरा भने उनीहरू बेसरी लागेका छन्, सर्वोच्चै लागेको छ, सबै लागेको छ।
हजुर, अन्त्यमा के हुन्छ अब भन्छ रवि लामिछाने यी सबै पाँचवटै सहकारीबाट धराउन छुटेर 84 प्रधानमन्त्री हुने समय त्यो ढङ्गको चर्चा परिचर्चा लोकप्रियता कायम रहला?
यसो छ। अब यसमा दुई तिनवटा कुरा छ।
छोटो, अब छोटो, अब हामीसँग समय छैन, छोटो।
एउटा यसो छ हाम्रो चाहिँ मतलब के छ भने पुरञ्जन आचार्यजीले सुरुमै भन्नुहुन्थ्यो, जब यिनीहरूले यत्रो षड्यन्त्र गरिरहेको बेलामा त्यही कुरा तपाईँले उठाएकै प्रश्न जवाब दिनुभएको छ उहाँले। उहाँले के भन्नुभएको थियो भने यत्रो चाहिँ षड्यन्त्र यति तल गिरेर यति तल झरेर यति ठुलो षड्यन्त्र गरिरहेपछि त्यो भोलि षड्यन्त्रको पर्दाफास भयो भने जनताको सहानुभूतिको लहर कता जान्छ, जनता बुमराङ हुन्छ, हामीलाई बुमराङ हुन्छ भनेर जुन बोलिरहनु भएको थियो त्यो कुरा भोलि सही सत्य साबित हुनुहुन्छ। पुरञ्जन आचार्य नेपाली काङ्ग्रेसका शीर्षस्थ हस्ती त्यो हुनसक्छ।
हस्,
अर्को कुरा के छ भनेदेखि शेखर कोइरालाजीले, डाक्टर शेखर कोइरालाजीले बोलिरहनु भएको कसैको चाहिँ विरुद्धमा केही भेटिएन भनेदेखि सम्पत्ति शुद्धिकरण लगाइदिने, रिस उठ्यो भने सम्पत्ति शुद्धिकरण लगाइदिने।
रिस उठ्यो भन्दैमा, मन परेन भन्दै
अब हिजो चाहिँ म चाहिँ कसैलाई चन्द्र भन्ने त्यो भन्नु
चन्द्र भण्डारीले पनि भन्नुभयो होइन, रवि लामिछाने सम्पत्ति छानबिन गर्ने को चाहिँ बाँकी रहला भन्नुभयो।
भन्नुभयो। अनि होइन पुरञ्जनजीलाई त त्यो त्यति मात्र भन्नु भएन, यो षड्यन्त्रको पर्दाफास भएपछि जनताको सहानुभूतिको लहर कता जान्छ भन्नुभयो नि त।
हस् हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद।
हस् हस्, धन्यवाद।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद। सत्य तथ्य र।